केही कर्मचारीहरू यस्तो हुनुहुन्छ कि उहाँहरू घुसिया कर्मचारी पनि त्योभित्रै हुनुहुन्छ। उहाँहरू कुनै पनि पैसा नलिकन, कुनै पनि दाम नलिकन काम गर्नुहुन्न। पूर्वाधार क्षेत्रमा भ्रष्टाचार नभएको चाहिँ तपाईँको चाहिँ करप्सन नभएको छैन है, हामी क्लियरै भनिरहेको छौँ। यो नीतिगत भ्रष्टाचार भइसक्यो कि यो त भ्रष्टाचारको तपाईँको पाउनै पर्ने हो कि हाम्रो यो त लिनै पर्ने हो कि भन्ने जस्तो भइसक्यो क्या। यो नलिकन कामै नगरिदिने भयो। निर्माण उद्योगलाई यो सम्मानित पेसा हुनुपर्ने ठाउँमा राज्यले नै अपमान बनाइदिइरहेको छ।
अपमानित।
यो चाहिँ चुल्ठी मुन्डे गुन्डाले गर्ने हो कि भन्ने छ। हामीले निर्माण सामग्रीहरू सहज रूपमा पाउन सकेका छैन। तपाईँको खोला नालाहरू हामी हेर्छौँ, खोला नालाहरू चाहिँ तपाईँको चाहिँ चुल्ठी मुन्डेले क्याप्चर गरिरहेका छन्।
नमस्कार, बिजी खबरको यो संवाद श्रृङ्खलामा स्वागत छ। म आशुतोष अर्याल। यति बेला निर्माण व्यवसायीहरू आतङ्कित बनिरहेका छन्। सरकारले रुग्ण ठेक्काका नाममा विभिन्न आयोजनामा ठेक्का लगाएका परियोजनाहरूमा समयमा काम भएन भन्दै किन ठेक्का नतोड्ने भनेर सूचनाहरू निकालिराखेको छ। कतिपय आयोजनाहरू निर्माण व्यवसायका कारणले काम हुन सकिरहेका छैनन् भने कतिपय आयोजनाहरू नियामक निकायको कमजोरीका कारणले काम हुन सकिरहेका छैनन्। यस्तो अवस्थामा व्यवसायीहरूले कस्तो रणनीति चाल्दैछन्, निर्माण व्यवसायीहरूले यसबाट निकास पाउन कस्तो योजना चालिरहेका छन्, नियामक निकायले चाहिँ कस्तो खालको व्यवहार गरिराखेको छ, रुग्ण ठेक्का भन्दै दैनिक सूचनाहरू निष्कासन गरिराख्दाखेरि व्यवसायको मनोबल चाहिँ कस्तो भइराखेको छ, यिनै विषयमा संवादका लागि आज हामीले स्टुडियोमा निम्ताएका छौँ नेपाल निर्माण व्यवसाय महासङ्घका प्रवक्ता शिवहरि घिमिरे। शिव सर, स्वागत छ।
धन्यवाद। बिजी खबरलाई पनि र सुनिरहनुभएको हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु।
अब अहिलेको प्रसङ्ग, ताजा प्रसङ्गबाट जाउँ।
हजुर,
सरकारले चाहिँ तपाईँहरूले काम गर्नु भएन, ठेक्का किन नतोड्ने भन्दै 15 दिने सूचनाहरू निकालिराखेको छ। विभिन्न सरकारी निकायहरूले चाहिँ सूचना निकालिराखेका छन्। एकातिर निर्माण व्यवसायले काम गरेनन् भन्दै सूचना निकालियो, मन्त्रीहरूले चाहिँ ठिक गरे भनेर चाहिँ आम सर्वसाधारणहरूले खुसियाली मनाइराखेका छन्। यस्तो अवस्थामा आम रूपमा व्यवसायको मनोविज्ञान चाहिँ कस्तो छ आजको दिनमा?
यो भदौ 23 र 24 को जेनजी आन्दोलनपछि नयाँ सरकार बनेको छ। नयाँ सरकारले व्यवसायीले काम गरेन भनेर एकलौटी तरिकाले चाहिँ ठेक्का तोडेको छ। मेन कुरा व्यवसायीले मात्रै काम गरेन कि सरकारले गर्नुपर्ने काम के हो, राज्यले गर्नुपर्ने काम गर्यो गरेन भन्ने कुराहरू चाहिँ कुनै पनि विषयहरूमा चाहिँ यिनले अनुसन्धान गरेर गर्दै गरेन। एकलौटी र उनीहरूको एकदम तपाईँको निर्देशनमा, अहिले त भनौँ भौतिक पूर्वाधार मन्त्रीकै निर्देशनमा नै उहाँहरूले चाहिँ एउटा चाहिँ स्टन्ट गरे जस्तो गरेर चाहिँ तपाईँको ठेक्का तोडिरहनु भएको छ। यो ठेक्का रुग्ण आयोजना बनाउनको लागि सबैभन्दा बढी जिम्मेवार चाहिँ आयोजना नै बढी जिम्मेवार भएको चाहिँ हामीले महसुस गरेका छौँ।
सरकारी निकाय नै जिम्मेवारी।
सरकारी निकायले चाहिँ करिब करिब हामीले आयोजनाहरूको एनालाइसिस गर्दाखेरि 80% भन्दा बढी चाहिँ 80% भन्दा बढी आयोजनाहरू चाहिँ नेपाल सरकारको तर्फबाट चाहिँ जिम्मेवारी हो भने उनीहरूले साइड नदिएको कारणले गर्दाखेरि, तपाईँको समयमा तपाईँको चाहिँ कुनै पनि निर्णय नगरेको कारणले गर्दाखेरि कुनै ठेक्काहरू त तपाईँको 98% पनि पुगिसकेका छन्। त्यो कर्मचारीले त्यसलाई दिनुपर्ने पाउनुपर्ने पाएको मागेको जबरजस्ती मलाई यो ठेक्का तोड्न उ गर्नको लागि फरफार गर्नको लागि मलाई केही रकम दिनुपर्छ, नत्र म त्यो ठेक्का फरफार गर्दिनँ भनेर त्यो धेरै ठेक्काहरू अझै त्यस्ता किसिमका पनि छन्। मैले अझै भित्र भन्नुपर्दाखेरि त त्यस्ता किसिमले चाहिँ तपाईँको ठेक्काहरू त्यतिकै चाहिँ अहिलेसम्म राखिरहेका छन्, म्याथप पनि गरिरहेका छन्। अझै त्यसको लागि तपाईँको ब्याङ्क ग्यारेन्टी दिनु पऱ्यो, इन्सुरेन्सको पैसा पनि तिर्नु पऱ्यो। त्यो सबै कारण के भन्दाखेरि व्यवसायिकको भन्दा पनि यसमा सरकार पक्ष बढी जिम्मेवार छ। व्यवसायिकको पक्षबाट जिम्मेवार भयो भने कुनै पनि ठेक्का रुग्न भयो भने व्यवसायीलाई चाहिँ एलडी लगाएर हुन्छ कि त्यो के गरे हुन्छ, काम गराउँछ। यदि त्यो टाइममा काम गरेन भने उसले आफ्नो ब्याङ्क ग्यारेन्टी फर्फिट गरेर चाहिँ तपाईँको लान्छ भने त्यो नगरिकन यो लगभग लगभग मैले अहिले भनिसकेँ 80% भन्दा बढी व्यवसायीहरू चाहिँ काम उनीहरूको व्यवसायिक कारण नभइकन सरकारको कारणले गर्दाखेरि भएको छ। उनीहरूले साइड दिनै सकेको छैन अनि न त बजेटको व्यवस्थापन गरेको छ। यत्रो समयसम्म आउँदाखेरि 73 74 साल 72 70 सालका ठेक्काहरू पनि अहिले पनि रुग्न छन्। त्यो कारण के हो भन्दाखेरि सरकारले समयमा त्यसको निर्णय नगरेको कारणले गर्दाखेरि आज यसको भागीदार चाहिँ व्यवसायी हो। र एकलौटी रूपमा चाहिँ पत्रिकामा चाहिँ के देख्छ भने यो निर्माण व्यवसाय यो ठेकदारले गर्दाखेरि चाहिँ यो फटाले गर्दा काम गरेन भन्ने एउटा चाहिँ भाष्य तयार गरेर यो तोडिरहेको छ।
तपाईँहरूमाथि एउटा आलोचित शब्द प्रयोग हुन्छ क्या, निर्माण व्यवसाय त कसैले भन्दैन, आम रूपमा सर्वसाधारणलाई सोध्ने हो भनेदेखि ठेकदारले काम गरेन भनेर चाहिँ भन्ने गरिएको छ।
त्यो चाहिँ त्यो वास्तविक कुरा के हो भन्ने कुरा चाहिँ यो भित्र नगइकन जबरजस्ती तपाईँको गरेको छ र नेपालको कर्मचारीहरू पनि त्यसमा खुसी बनाएर एकदम ताली बजाइरहेका छन्, भोज खाइरहेका छन्। किनभने अहिले जेनजी पछिको जुन आएको सरकारी कर्मचारीवालाको चाहिँ तपाईँको सरकारले यो कर्मचारीको सरकार हो। अहिले तपाईँको भएको भ्रष्टाचार निर्माण क्षेत्रमा, यो पूर्वाधार क्षेत्रमा कति भ्रष्टाचार छ, हामीले त्यो विषय उठाएका छौँ। त्यो विषय तपाईँको सरकारले सुन्दैन। हामीले तपाईँको यो बिना तपाईँको बजेटका आयोजनाहरू गर्नु हुँदैन भनेर भनेका छौँ, त्यो कुराहरू सुन्दैन। त्यो तपाईँको पूर्वाधार ल्याउनुभन्दा अगाडि गर्नुपर्ने चाहिँ तपाईँको चाहिँ कामहरू गर्नुपर्छ भने त्यो कुराहरू सुन्दैन। तर एकलौटी कुरामा यो चाहिँ निर्माण व्यवसायीलाई ठेक्का तोडेपछि के असर पर्छ भन्ने कुरा नगरिकन सार्वजनिक खरिद ऐनको 59(8 र 3 को प्रयोग गरेर तपाईँको चाहिँ ठेक्का तोड्न चाहिँ तपाईँको सूचना निकालिएको छ। त्यो भनेको चाहिँ तपाईँको चाहिँ संसारमा काहीँ पनि नभएको कानुन, जुन कानुन तपाईँको चाहिँ ले व्यक्ति कुन संस्था चाहिँ तपाईँको चाहिँ सर्वस्व हरण हुन्छ, त्यसका सन्तान होइन त्यसको पुर्खाहरूदेखि लिएर अब आउनेले पनि तपाईँको त्यसको पैसा तिर्न सक्दैन। त्यस्तो किसिमको कानुन चाहिँ अहिले लगाएर तपाईँको ठेक्का तोडिएको छ। त्यो एकदमै गम्भीर विषय छ। यसलाई नेपाल निर्माण व्यवसाय महासङ्घ घोर भर्सना गर्छ र यस्तो किसिमलाई चाहिँ यो ठेक्काहरू जुन रुग्ण ठेक्काहरू छन् यस्ता ठेक्काहरूलाई सुविस्ताको आधारमा ठेक्का अन्त्य गर्नको लागि निर्माण व्यवसायीले गरेको कामको पनि फरफारक गर्ने दिने र उसलाई पनि तपाईँको चाहिँ यदि निर्माण व्यवसायीकै कारणले गरेको छ भने ब्याङ्क ग्यारेन्टी जमानत हामीले राखेको हुन्छ, 5% ब्याङ्क ग्यारेन्टी जमानत कट्टा गरेर गर्नुपर्ने हुन्छ। यो विषय कहाँबाट आयो भन्दाखेरि तपाईँको चाहिँ भूकम्प भयो देशमा, त्यसपछि गएर यो रुस र युक्रेनको युद्धले गर्दाखेरि धेरै तपाईँको चाहिँ यो बढ्दै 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 गयो। यसै गरेर तपाईँको यो संविधान पनि हाम्रो जुन विधान संशोधन पनि संविधान पनि संशोधन हुँदै गयो र त्यहाँ चाहिँ तपाईँको हाम्रो तराईको जब युद्ध भयो त्यसपछि गएर यो बिस्तारै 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 क्रोनिक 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 ठेक्का हुँदै गयो र सरकारले राज्यले पैसा दिन सकेन। पैसा दिन नसकेको कारणले ठेक्का क्रोनिक भएको हो। त्यो कुराहरू के कारणले ठेक्का क्रोनिक नभयो भन्ने कुराहरू चाहिँ नबुझिकन एकलौटी तरिकाले चाहिँ ठेक्का तोड्ने काम भएको छ। यसलाई तुरुन्त रोकेर यसलाई के कारणले भएको हो भन्ने कुरा चाहिँ व्यवसायलाई पनि एउटा चाहिँ मौका दिएर अनि त्यो अनुसारको सुविधाको आधारमा यो रुग्ण ठेक्का राखेर काम छैन, यो ठेक्का तोड्नै पर्छ। किनभने यो ठेक्का चाहिँ कि त कुनै ठेक्का त कामै भइसकेका छन्, पहिले काम गरिसकेका छन्। एउटा बजेटको चाहिँ तपाईँको चाहिँ कसै कसैले एकै ठाउँमा तपाईँ 3-4वटा पनि ठेक्काहरू चाहिँ भइरहेको छ एउटै उसमा, त्यो अर्को काम गरेर गइसक्यो। त्यस्ता ठेक्काहरू पनि छन्, त्यसलाई फरफार गर्नुपर्नेलाई चाहिँ कसरी फरफार गर्ने के गर्ने गर्ने एउटा चाहिँ आयोग जस्तो गठन गरेर त्यसलाई गरिदियो भने सजिलो हुन्छ र त्योभन्दा अगाडि नै यो सार्वजनिक खरिद ऐनमा भएको त्यो 59(8) 3लाई चाहिँ हटाउनुपर्छ भन्ने नै हो।
अब महासङ्घले यो रुङ्ग ठेका किन नतोड्ने भनेर सूचना निकालिसकेपछि मन्त्रीहरू भेटेर ध्यानाकर्षण गराउँदै आउनु भएको छ। अहिले अर्थतन्त्र बुझेको अर्थमन्त्री हुनुहुन्छ, ऊर्जा क्षेत्र बुझेको तीनटा विकासे मन्त्रालय, विशेष गरी भौतिक सहरी विकास र ऊर्जा मन्त्रालय, ऊर्जा जसो तथा सिँचाइ मन्त्रालय सम्हालिराख्नु भएको छ। यसरी हेर्दाखेरि जेनजीहरूले चाहिँ एकदम विकास प्रेमी सरकार ल्यायौँ भनेर खुसियाली मनाइराखेका छन् भने व्यवसायीहरू आतङ्कित हुने स्थिति बनिराखेका छ। तपाईँहरूले मन्त्रालय गएर मन्त्रीहरूलाई ध्यानाकर्षण गराउँदा, उहाँहरूलाई ज्ञापन पत्र बुझाउँदाखेरि चाहिँ के भन्नुहुन्छ?
जुनसुकै देशको पनि हामीले विकास हेर्ने हो भने निजी क्षेत्रलाई सँगसँगै लिएर जान सकेन भने विकास हुन सक्दैन। निजी क्षेत्रलाई जेनजीको आन्दोलनले पनि भनेको कुराहरू जम्मा दुईवटा विषय छ। एउटा कुरो त तपाईँको यो भ्रष्टाचार विरोधी भयो र भ्रष्टाचारलाई चाहिँ हटाउनुपर्छ, यो भ्रष्टाचारलाई चाहिँ जसरी निर्मूल गर्नुपर्छ भन्ने कुराहरू उठाएको हो भने अर्को कुरा सामाजिक सञ्जालहरू जुन नियमन सरकारले नियमन गर्न खोज्यो त्यसलाई चाहिँ तपाईँको सरकारले बन्दै गर्यो, त्यो बन्द गरेकोलाई चाहिँ तपाईँको चाहिँ यो चाहिँ खुल्ला गर्नुपर्छ। अहिलेको परिवेशमा चाहिँ तपाईँको खुल्ला अर्थनीति भएको कारणले पनि त्यसै जानुपर्छ भनेर भन्यो। तर के हो भन्दा त्यसलाई चाहिँ तपाईँको राम्रोसँग क्याचअप गर्न सकिरहेको छैन। अहिले अब कति महिना दुई लगभग कति भयो अब यो अहिले जेनजी सरकार भएको पनि 2 महिना हुन लाग्यो होला।
2 महिना हाराहारी।
अब अहिलेसम्म पनि तपाईँको निजी क्षेत्रहरू तपाईँकोलाई चाहिँ उ गर्न सक्ने खालको चाहिँ यसलाई अगाडि बढाउन निजी क्षेत्रलाई प्रोत्साहन गर्ने खालको चाहिँ अर्थनीति पनि ल्याउन सकेको छैन। अझै के छ भन्दाखेरि जुन गाउँमा सानो सानो विकासहरू हुन्छन्, गाउँमा हुने विकासहरू साना साना तपाईँको बजेटहरूको विकासहरू हुन्छ, त्यो नै तपाईँको सङ्घीय सरकारले कटौती गरिरहेको छ। त्यसले गर्दाखेरि तपाईँको हस्पिटलहरू, सानो हस्पिटलहरू, साना बाटाहरू, गाउँ गाउँसम्म तपाईँको जोड्ने बाटाहरू, खानेपानी कुराहरू, ढलका कुराहरू, साना अनि स्कुल विद्यालयका हस्पिटलका कुराहरूलाई चाहिँ तपाईँको चाहिँ त्यो साना ठेक्काहरू चाहिँ तपाईँको चाहिँ त्यसले जोड्ने हो।
त्यो गाउँ गाउँसम्म स्तरमा पुग्ने ठेक्काहरूलाई तपाईँको चाहिँ रोकिदिएको छ। त्यसले गर्दा एक त साना निर्माण व्यवसायीलाई कामबाट वञ्चित गराएको छ। अरू कुरा के भन्दा राज्यले नै तपाईँको चाहिँ विकास विरोधी काम गरेको छ। यो चाहिँ त गर्न मिल्दैन। यो चाहिँ एकदम सरासर जुन यो 3 करोडभन्दा माथि तलका चाहिँ ठेक्काहरू चाहिँ अहिले सङ्घीय सरकारले नगर्ने भनेर भन्यो, यसमा हाम्रो ठुलो तपाईँको चाहिँ विरोध छ। किनभने यसले तपाईँको देश विकास हुँदैन। देश विकास हुनको लागि साना त गाउँ गाउँसम्म पुग्नु पऱ्यो नि त। गाउँ त हाम्रो योजनाहरू, हाम्रा विकासहरू गाउँमा सहरमा मात्रै केन्द्रित गरेर हुँदैन। उनीहरूलाई विकास गर्नको लागि त्यो चाहिँ तपाईँको निम्न स्तरमा तपाईँको चाहिँ पुग्ने बजेटहरू हो त्यो भनेको। त्यसलाई चाहिँ तपाईँको गर्न सक्यो भने गरिब निबुवाखाहरूले जुन काम पाउँछन्, त्यो किसिमको अहिले गर्न सक्नुपर्छ। र सरकारसँग हाम्रो के छ भने अहिले आएको सरकारसँग हाम्रो आशावादी हामी के छ भने सरकारले बुझेको छ, नबुझेको होइन। अर्थमन्त्रीले भनिसक्नुभयो, यो हाम्रो भौतिक पूर्वाधार मन्त्री, ऊर्जा मन्त्री चाहिँ जुन हुनुहुन्छ उहाँहरू र यहाँ विज्ञहरू नै हुनुहुन्छ उहाँहरू, तर विज्ञहरू हुँदाहुँदै पनि अलिकति उहाँहरूले बनाएको कुराहरू चाहिँ अलिकति टिकटकै खालको हो कि अलि आफू लोकप्रिय हुन गर्नलाई गरे हो कि, एक आफू लोकप्रिय हुँदाखेरि अर्को कहाँ पुग्छ त भन्ने पनि हेर्नुपर्छ क्या। अर्काको इज्जत गर्न जानेन भने भोलि फेरि त्यही अवस्था उनीहरूको पनि आउन सक्छ। त्यसो भएर उहाँहरूलाई पनि थाहा छ यो सरकार भनेको हाम्रो अभिभावक पनि हो। काहीँ कुनै कुनै ठाउँमा सरकारले पनि गलत गरेको छ भने हामीले पनि खबरदारी गर्नुपर्छ र सरकारले पनि त्यो सुध्रिएर हामी निर्माण व्यवसायीलाई जोगाउनुपर्छ। नेपालको निर्माण कार्य पूर्वाधार विकास गर्नको लागि नेपालले नै नेपाली निर्माण व्यवसायले गर्ने हो। यहाँ विदेशी आएर तपाईँको विदेशीलाई तपाईँको यत्रो तपाईँको चाहिँ प्राइस एडजस्टमेन्ट दिइरहेको छ, नेपाली निर्माण व्यवसायलाई एक पैसा पनि पाइरहेको छैन, अझ उल्टो एलडी लगाइदिइरहेको छ, उल्टो तपाईँको चाहिँ बदनाम मात्रै गरिरहेको छ। यस्तो अवस्थाबाट पार गर्नको लागि र यो अहिले जटिल अवस्था अहिले अवस्था सिर्जना भएको छ जेनजीको आन्दोलनले गर्दाखेरि अहिले अर्थतन्त्र नै तपाईँको धराशायी भइरहेको छ। यो अवस्था भनेको त्यसै आएको होइन। यो अवस्थामा के छ भन्दाखेरि सम्पूर्ण व्यवसायलाई पनि बचाउने, सरकारको पनि तपाईँको चाहिँ राजस्व चाहिँ सङ्कलन हुने, यो पूर्वाधार क्षेत्रलाई चलायमान गर्नको लागि सरकारले एकपटकको लागि जुन अहिले सार्वजनिक खरिद ऐनमा भएको व्यवस्थालाई चाहिँ तपाईँको सुरु गरेर एकपटकको लागि चाहिँ जुन यो रुग्ण आयोजनाहरूलाई चाहिँ सुविस्ताको आधारमा ठेक्का अन्त्य गर्नुपर्छ भन्ने कुरा नै हो।
यहाँले भन्दै हुनुहुन्छ रुग्ण आयोजना टुङ्ग्याउनु पर्छ, तर जुन यस्ता आयोजना छन् कतिपय आयोजनाहरू निर्माण व्यवसायकै कारणले गर्दा 20% चाहिँ मोबिलाइजेसन पेस्की हुन्छ नि, साइट सुरु गर्नलाई सरकारले दिने पेस्की लगेर काम नगर्ने व्यवसायहरूको नि पक्ष पोषण गर्नुहुन्छ कि त्यस्ता व्यवसायलाई चाहिँ कारवाही गर भन्नुहुन्छ?
एकदम हामी भनेको छ कसैले काम गरेन तपाईँको यो मोबिलाइजेसन गर्ने लिने र साइडमा गएर तपाईँको चाहिँ सरकारले बजेटको व्यवस्थापन गरेको छ र ठाउँ पनि क्लियर छ भने यस्तो किसिमको साइड काम गरेको नभने सरकार पनि निर्मम भएर कारवाही गर्नुपर्छ। त्यसमा हाम्रो एकदम स्पष्ट कुरा छ। तर सरकारले त कमसेकम फेसिलिटी गरिदिनु पऱ्यो नि त। त्यो नगरेका कारणले गर्दाखेरि ठेक्का रुग्न भएका हुन्। त्यस्ता ठेक्काहरू मैले भने म पानीमाथिको ओबानी बन्न चाहन्न। यसमा तपाईँको छन्, नभएको होइन, निर्माण व्यवसायीले के काम गरेका छन् र हामीले कारवाही गरेको पनि छ, सरकारले नगरेको होइन, त्यसलाई हामीले विरोध गरेको छैनौँ। जुन सरकारको कारणले जुन अहिले लामो समयदेखि रुग्न भएका आयोजनाहरूलाई चाहिँ फरफारक गर्ने भन्ने कुरा विषय चाहिँ एउटा चाहिँ सुविस्ताको आधारमा फरक फरक गऱ्यो भने अहिलेको त्यसो गरेन भने तपाईँको ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पनि तपाईँको त्यसको इन्ट्रेस्ट तिर्ने चाहिँ इन्ट्रेस्ट र त्यसको चाहिँ त्यो उसले चाहिँ सर्वसाधारणले राखेको पैसाको पनि तपाईँको बचतको पनि त्यसको भविष्य राम्रो छैन। र यति मात्रै होइन, यो
कति छ यो निर्माण क्षेत्रमा व्यवसायहरूको लगानी चाहिँ कति छ?
रुग्ण आयोजना हुनुको कारण चाहिँ अरू त्यो मात्रै नै होइन, रुग्ण आयोजना हुनुको कारण चाहिँ यो चाहिँ तपाईँको चाहिँ लो बिडिङको पनि एकदम ठुलो असर परिरहेको छ। अब निर्माण अहिले हेर्दाखेरि हामीले चाहिँ लगभग लगभग 2700 आयोजनाहरू चाहिँ म्याथ भएका हुन्। त्यो मध्येमा तपाईँको 1100-1200 चाहिँ आयोजनाहरू जुन भौतिक पूर्वाधार धेरै जसो भौतिक पूर्वाधारमै छ, त्यो साना ठुला गरेर 1100-1200 आयोजनाहरू त भौतिक पूर्वाधारकै नै ठेक्का चाहिँ टर्मिनेसन गर्नुपर्ने खालका ठेक्काहरू छन्। त्यो ठेक्काहरू चाहिँ हामीले अहिले यसो अनुसन्धान गर्दाखेरि चाहिँ तर के भन्दाखेरि यो धेरै पुराना ठेक्काहरू हुन् जुन जतिसुकै म्याद थप गरे पनि त्यो ठेक्का सम्पन्न हुँदैन, जतिसुकै बजेट व्यवस्थापन गरे पनि ठेक्का सम्पन्न हुँदैन। किनभने त्यतिखेरको रेट तपाईँको डिजेलको मूल्य 50 रुपियाँ थियो होला भने अहिले 150 रुपियाँ छ। त्यो व्यवसायीले काम गर्नै सक्दैन। कि त अहिले सब त्यसको मूल्य समायोजन दिनु पर्यो, कि त्यसलाई सर्टेन कति काम गर्न सिद्ध बाँकी छ त्यसको मोबिलाइजेसन पेस्की बापत 10% कि 15% कति दिनुपर्छ त्यो दिएर चाहिँ गर्नु पर्यो। केही न केही फेसिलिटी नदिने अनि त्यसपछि त्यसै सिद्ध्या भनेर चाहिँ तपाईँको चाहिँ गोरु मात्रै चुटाएर तपाईँको नखुवाइकन तपाईँको चाहिँ गोरुलाई मात्रै कुटेर भने त काम गर्दैन नि त। त्यस भएर यसलाई अलिकति सरकारले राम्रोसँग अध्ययन गरेर गरिदियो भने सरकार राज्यलाई पनि यो विषय चाहिँ राम्रो हो र रुग्ण आयोजना पनि तपाईँको चाहिँ यो यस्ता आयोजनाहरू राखेर पनि सरकारलाई काम पनि छैन।
अदालतबाट फैसला भइसकेका आयोजनाहरू पनि किन ठेक्का नतोड्ने भनेर सूचना निस्किराखेका छन्?
मैले अहिले नै भनिसकेँ, यहाँ यस्तो कुरो छ कि यो अब सरकारी कर्मचारी सबै चाहिँ नराम्रो भन्ने होइन, धेरै राम्रो राम्रो कर्मचारी पनि हुन्छ, इन्जिनियर साथीहरू पनि धेरै राम्रो, यो विज्ञहरू पनि हुनुहुन्छ।
त्यस्ता आयोजनाहरू चाहिँ के हुन्छ?
तर केही कर्मचारीहरू यस्तो हुनुहुन्छ कि उहाँहरू घुसिया कर्मचारी पनि त्योभित्रै हुनुहुन्छ। उहाँहरू कुनै पनि पैसा नलिकन, कुनै पनि दाम नलिकन काम गर्नुहुन्न। हुन त हामीले क्लियरै भनिदिनुपर्छ, सम्पूर्ण पूर्वाधार क्षेत्रमा भ्रष्टाचार नभएको चाहिँ तपाईँको चाहिँ करप्सन नभएको छैन है, हामी क्लियरै भनिरहेको छौँ।
तपाईँहरूले दिनुहुन्छ र पो लिनुहुन्छ?
म पनि मिडियाबाट बोलिरहेको, सम्पूर्ण भएको पूर्वाधारमा तपाईँको करप्सन छ। यसलाई कसरी निर्मूल गर्ने, यो कस्तो भने यो नीतिगत भ्रष्टाचार भइसक्यो कि यो त भ्रष्टाचारको तपाईँको पाउनै पर्ने हो कि हाम्रो यो त लिनै पर्ने हो कि भन्ने जस्तो भइसक्यो क्या। यो नलिकन कामै नगरिदिने भयो। त्यसो भएर अहिले यो आन्दोलनको कुरा के हो भन्दाखेरि यसले भ्रष्टाचारको अन्त गरोस् र दिगो विकासको अब हामीले गरेका कामहरू चाहिँ तपाईँको चाहिँ ग्रिन इन्फ्रास्ट्रक्चर होस् र क्वालिटी कुराहरू जुन अहिले हामीले गरेका छौँ, 40% 50% बिलो हालेर चाहिँ क्वालिटीको काम खोज्यो भने त्यो क्वालिटी लिन सक्दैन, दिन पनि सक्दैन, त्यो कुरा क्लियर हो।
सरकारले चाहिँ 100 रुपियाँ तोकेर चाहिँ कुनै परियोजना बनाउन 100 रुपियाँ लाग्छ भनेर तोकेको एउटा आयोजना तपाईँहरू चाहिँ 40 रुपियाँमा 50 रुपियाँमा बनाउँछु भनेर जानुहुन्छ। अस्वस्थ प्रतिस्पर्धा व्यवसायभित्रैबाट छ अनि लो बिडिङका कुरा चाहिँ व्यवसायले गर्न सुहाउँछ?
एकदम राम्रो क्वेसन। यो चाहिँ कस्तो हो भने नि, यति धेरै उत्पादन गर्यो कि यो निर्माण व्यवसाय कि यो सरकारले सोचेर तपाईँको चाहिँ हामी त तपाईँको काउन्ट गर्दा नि 24,000 निर्माण व्यवसायी भनेको 27-28 हजार चाहिँ जम्मा गरिसक्यो। कुनै पनि राज्यले, कुनै पनि व्यक्तिले आफ्नो सन्तान जन्माइसकेपछि त्यसलाई पालन पोषण, खुवाउने, शिक्षा, स्वास्थ्य सबै कुरा गर्नुपर्छ। यहाँ तपाईँको लाइसेन्स मात्रै वितरण गर्ने, वार वार कम्पिटिसन मात्रै गराइदिने, जस्तो तपाईँको मेसिन घोडा नहुने मान्छेलाई, जो अनस्किल मान्छेलाई पनि काम गराउने, उपभोक्ताको नाममा ठगेर हिँड्ने, व्यावसायिक चाहिँ तपाईँको चाहिँ वास्तविक व्यवसायिक चाहिँ काम नपाउने र उनीहरू अमर्यादित हुनुपर्ने यो भएको छ। यो सबै कुरा चाहिँ यो 40% घट्ने पनि कस्तो भने सबभन्दा लो बिडलाई मात्रै तपाईँको चाहिँ काम दिन पाउने, उहाँहरूलाई पनि अप्ठ्यारो छ, नभएको होइन। यो अख्तियार जस्तो महालेखा, सम्पत्ति शुद्धिकरण जस्ताले चाहिँ तपाईँको के भन्दा उहाँहरूलाई कर्मचारीले टप्प टिपेर खप्प खाइदिन्छ र लिएर गएर तपाईँको चाहिँ उहाँहरूको जागिर चाहिँ तपाईँको चाहिँ खत्तम बनाइदिन्छ क्या, उहाँहरूको क्यारियरमा चाहिँ तपाईँको चाहिँ आघात पुऱ्याउँछ। त्यो एउटा चाहिँ तपाईँको चाहिँ साह्रै नराम्रो चाहिँ तपाईँको एउटा चाहिँ ऊ छ। यो
लो बिडिङ रोक्न महासङ्घले चाहिँ के गरिरहेछ?
लो बिडिङ रोक्नको लागि अब अहिले एउटा त 5वटा निर्माण कार्य भएपछि अलिकति घट्छ भनेर हामीले गरेको थियो।
व्यवसाय भित्रै भएको अस्वस्थ प्रतिस्पर्धा रोक्न चाहिँ किन सकिरहेको छैन?
त्यो 5वटा निर्माण कार्य भनेपछि एउटा पनि ठेक्काहरू निस्किएन भने हुन्छ, ठेक्का एकदमै तपाईँको न्यून निस्कियो, त्यो कारणले गर्दा पनि तपाईँको लो बिडिङ हुन सकेन।
कम।
अर्को बिड क्यापेसिटी भन्ने लागु हुनुपर्थ्यो, त्यो नक्कली बिड क्यापेसिटी तपाईँको कस्तो हुन्छ भने सब कन्ट्र्याक्टको नाममा नक्कली बिड क्यापेसिटी तपाईँको यो सब कन्ट्र्याक्ट तपाईँ र म जोइन्ट भेन्चर छौँ भने तपाईँकोले पनि 100% मैले पनि 100% तपाईँको फेरि तपाईँको चाहिँ कर चुक्ता गरेर कर तिरेर चाहिँ तपाईँ लिने त्यस्तो व्यवस्था गरिदियो कि त्यो नक्कली बिड क्यापेसिटी लागु त्यो हटाउनुपर्छ। र अरू कुरा के भन्दा अहिले अब हाम्रो देश चाहिँ अलिकति यो अविकसित देशै हो, जसले पनि विकसितमा जाँदैछ भने पनि जे भने पनि हामी चाहिँ त्यो ठाउँमा पुगेका छैनौँ। त्यो कारणले गर्दाखेरि अहिलेको लागि 15% भन्दा बढी बिलो गएका ठेक्काहरूलाई चाहिँ काउन्ट नगर्ने, त्यसलाई चाहिँ तपाईँको नमान्ने, त्यसलाई रेस्पोन्स बिडमा नराखेर त्यसभित्र भएका जुन इस्टिमेटको भन्दा 15% भन्दामा बिचमा भएकालाई चाहिँ एभरेज बिड गरेर गऱ्यो भने सर्टेन 4-5 वर्षपछि त्यसम्म त्यसलाई राख्ने र त्यसलाई त्यसपछि गएर बिस्तारै बिस्तारै बिड क्यापेसिटी चाहिँ लागू गर्ने, त्यसपछि रेटेड क्राइटेरिया लागू गर्नुपर्ने हो कि उसले गरेको तपाईँको चाहिँ पास्ट हिस्ट्रीलाई गर्ने हो कि त्यो काउन्ट गरेर गऱ्यो भने अनि बल्ल चाहिँ यसलाई चाहिँ तपाईँ लो बिड हटाउन सकिन्छ होला भन्ने जस्तो लाग्छ।
अब अहिले व्यवसायीहरू आर्थिक रूपमा चाहिँ धराशायी भइराख्नु भएको छ। लामो समयदेखि सरकारले भुक्तानी नदिएर तपाईँहरूले त आन्दोलन पनि गर्नुभयो, अहिले पनि कतिपय आयोजनाहरूको भुक्तानी हुन सकिराखेका छैन। अर्कोतिर सरकारले चाहिँ रुग्ण ठेक्का भनेर चाहिँ व्यवसायमाथि नै प्रहार गरिराखेका छ। नयाँ निस्किने ठेक्काहरू पनि व्यवसाय बीच नै अलिकति लो बिडिङमा जाने 25-30% बिलोमा गइराखेका छन् ठुला ठेक्काहरू पनि। यस्तो अवस्थामा व्यवसायलाई एउटा ट्र्याकमा ल्याउन व्यवसायीहरूकै हितका लागि खोलेको नेपाल निर्माण व्यवसायी महासङ्घले चाहिँ के गरिरहेछ?
यो अरू व्यापार व्यवसाय जस्तो रहेन चाहिँ निर्माण व्यवसाय। निर्माण व्यवसाय सबैतिर ठोकिँदो रहेछ, किनभने हाम्रा उद्योगहरूसँग नि ठोकिने भयो। त्यसपछि ब्याङ्कको 6-7%मा चाहिँ लिएको ब्याज चाहिँ 15-16% पुगिदिन्छ, त्यो थाहा नपाइकन। अनि अहिले यस्तो अवस्थामा छ कि यो मसान्तको पैसा तिर्न सकेन भन्ने बित्तिकै फेरि त्यसो गरेर प्यानल ब्याज थपिन्छ, 3% अर्को 3% ब्याज ठोकिदिन्छ। हेर्नुहोस् त, प्यानल्टी ब्याज पैसा तिरेन भने।
पेनाल्टी ब्याज।
अनि तुरुन्त तपाईँको कालो सूचीमा पठाइन्छ, कारोबार पनि बन्द गरिदिन्छ। यसै गरेर कर भ्याटमा पनि सेम तपाईँको चाहिँ यो लागिरहेको छ। कर भ्याटमा पनि तपाईँको फुल अडिटको नाउँमा त्यत्तिकै तपाईँको ज्यादा छ, फुल अडिट भन्ने भन्छ त्यो फुल अडिटको नाउँमा। यस्तै कर समायोजन भने त्यो कर आवश्यक छैन। कर समायोजनको नाममा तपाईँको उनीहरूलाई पैसा नखुवाइकन कर अधिकृतले तपाईँ कर समायोजन लेख्दैन। यो ध्रुव सत्य कुरा छ। सबै ठाउँमा व्यवसायीहरू चाहिँ तपाईँको के भन्छ यो पैसा खुवाउँदै हिँड्ने उ गर्ने त्यस्तो त्यस्तो तपाईँको चाहिँ यो व्यवसायलाई नै तपाईँको चाहिँ नै चाहिँ निर्माण उद्योगलाई यो सम्मानित पेसा हुनुपर्ने ठाउँमा राज्यले नै अपमान बनाइदिइरहेको छ।
व्यवसाय, यो निर्माण व्यवसाय भनेको चाहिँ यस अपमानित
यो चाहिँ चुल्ठी मुन्डे गुन्डाले गर्ने हो कि भन्ने छ। हामीले निर्माण सामग्रीहरू सहज रूपमा पाउन सकेका छैन। तपाईँको खोला नालाहरू हामी हेर्छौँ, खोला नालाहरू चाहिँ तपाईँको चाहिँ चुल्ठी मुन्डेले क्याप्चर गरिरहेका छन्। सिमेन्ट उद्योग, डन्डी उद्योगले तपाईँको अब जब काम हुनु खोज्यो तब चाहिँ त कार्टेलिङ गरिदिन्छ। अब तपाईँको निर्माणको काम सुरु हुनु खोज्यो नि, अब फेरि तपाईँको बिजुली लाइनहरूको तपाईँको काटेको उसमा चाहिँ अहिले चाहिँ हाम्रो मन्त्रीज्यूले चाहिँ बिजुलीको चाहिँ पैसा चाहिँ नतिरेको कारणले गर्दाखेरि चाहिँ बत्ती हो, बत्ती पैसा त तिर्नु पऱ्यो नि त समयमा। राज्यलाई चाहिँ पैसा नतिर्ने त भएन, राज्यले पनि तपाईँको के के दिनुपर्ने हो त्यो दिनु पऱ्यो र उल्टो राज्यले के त फेसिलिटी दिनु पऱ्यो, उद्योगलाई चाहिँ संरक्षण गर्नु पऱ्यो। तर के भन्दाखेरि अहिले बिजुली काटेको छैन, अब चाहिँ 500को मूल्यको चाहिँ 500 रुपियाँको अहिलेको सिमेन्टको मूल्य, 550को सिमेन्ट मूल्य अब छिट्टै तपाईँको 750 हुन्छ है। तपाईँ यो हामी यो अहिले इन्टरभ्यू दिँदा दिँदै तपाईँको 10-15 दिनको पछि रेसी हेर्नुभयो भने हामीले त्यसलाई 700 रुपियाँ भयो भने हामी आश्चर्य मान्नु पर्दैन। त्यसो भएर यस्तो कार्टेलिङ छ। र त्यो सँगसँगै के भन्दाखेरि हाम्रा आउने सामानहरू गुणस्तर छैन। बिटुमिन ल्याए हुन्छन् बाहिरबाट, तपाईँको इरानी बिटुमिन, इरानी राम्रो हो तर क्वालिटी चाहिँ तपाईँ टेस्ट गर्ने ठाउँ छैन। सिमेन्टहरूको क्वालिटीहरू थाहा छैन। व्यवसायले क्वालिटी काम गर्नलाई त सबै कुराहरू गर्नु पऱ्यो नि त, त्यो कुराहरू छैन। सबैभन्दा ठुलो कुरो के हो भन्दाखेरि यो क्वालिटी चेक गर्नु चाहिँ फ्री हुनुपर्छ क्या।
महासङ्घले चाहिँ त्यो क्वालिटी
हाम्रो ल्याबहरू हुन्छ नि, यो ल्याब चाहिँ लुटेरा ल्याबहरू भइरहेका छन् क्या। त्यहाँ ल्याब यति महँगो छ कि तपाईँ त्यो ल्याब टेस्ट गर्नलाई एउटा डन्डीको तपाईँको चाहिँ कुनै टेस्ट गर्नलाई तपाईँको 1500-1600 रुपियाँ राखेको छ भने त्यहाँ चाहिँ तपाईँको 5000 नबुझाइकन तपाईँको त्यो घुससहित 5000 नबुझाइकन तपाईँको त्यो टेस्ट हुँदैन। अनि त्यो चाहिँ 5000 बुझाएपछि तपाईँको जस्तो पनि पास हुने भयो। ल हेर्नुहोस्, यस्तो अवस्था छ भने
यसलाई व्यवस्थित बनाउन महासङ्घले चाहिँ किन सकेन?
यसलाई
तपाईँहरू त नेतृत्व तहमा हुनुहुन्छ नि।
व्यवस्थित गर्नु पर्यो भनेर हामी पटक पटक लागिरहेका छौँ। हामी सम्पूर्णमा डेलिगेसन गरेका छौँ, यसो यसो गऱ्यो भने हुन्छ भनेर पनि भनेका छौँ। तर कस्तो भने अलिकति हामीले देखेको चाहिँ अहिले कर्मचारी तन्त्रको हाबी भइरहेको छ। कर्मचारीले चाहिँ जबसम्म यो व्यवसाय यो निर्माण उद्योगलाई चाहिँ राम्रोसँग चाहिँ त्यो गर्न सक्दैन, राजनीतिक हिसाबमा त छँदैछ, राजनीतिको अर्को एउटा पाटो त छँदैछ, त्यो सँगसँगै तपाईँको यो व्यवसाय पनि यो हाम्रो जुन इन्जिनियरिङ फिल्ड पनि हामीलाई सपोर्ट गरिरहेको छैन, निर्माण व्यवसायले सपोर्ट गरिरहेको छैन। उनीहरूले के सोचाइ छ भन्दा यिनीहरूलाई तपाईँको चाहिँ धेरै काम गऱ्यो भने यिनीहरू चाहिँ त पैसा बढी कमाउँछन् जस्तो गरिरहेका छन्। उनीहरू कसरी प्राडो चढिरहेका छन्, कसरी गाडीमा दौडिरहेका छन्, प्राडो चढिरहेका देखाएको हुन्छन्, ब्याङ्क लोनहरू देखाएको हुँदैनन्। उनीहरूको चाहिँ तपाईँको त्यो यसो हिँड्दाखेरि तपाईँको ठुल्ठुला होटलमा पनि कार्यक्रम गरिराखेका हुन्छन्, त्यो चाहिँ देखिरहेका हुन्छन्।
टाई सुट लाएर हिँड्ने, प्राडो चढ्ने।
तर उनीहरूले चाहिँ त्यो साइडमा गएर त्यो हरेक त्यहाँ चाहिँ लेबरहरूसँग, त्यहाँको स्थानीयहरूसँग घुलमिल गरेर त्यहाँ राजनीतिक पार्टीसँग, महिला समूह भन्छ, हरेकसँग तपाईँको समस्या समाधान गर्न सक्ने भनेको एउटा चाहिँ निर्माण व्यवसाय मात्रै हो। त्यो चाहिँ त्यसो भएर अरूले चाहिँ निर्माण व्यवसाय काम गर्यो भने फेलर हुन्छ। माडेहरूले तपाईँको हाम्रो देशमा भएको माडवारी समुदायले अहिलेसम्म तपाईँको चाहिँ यो निर्माण व्यवसायमा हात हालेको छैन। के कारणले हालेको छैन भने उहाँहरू हुनुहुन्थ्यो, तर उहाँहरू अब बिस्तारै त्यो छोडेर उहाँ चिया खाए, चिया उद्योगमा जानु लाग्नुभयो।
पहिला हुनुहुन्थ्यो त बनवारीलाल मित्तल।
त्यसो भएर यो उद्योग भनेको चाहिँ अरूले काम गर्न सक्ने होइन। यो चाहिँ अलिकति यसमा चाहिँ अलिक दखल भएको मान्छेले मात्रै काम गर्न सक्छ। अलिक विशेष किसिमको चाहिँ इन्जिनियरिङ हो क्या,
अघि यहाँले प्रसङ्ग उठाउनु भएको थियो, अघि यहाँले प्रसङ्ग उठाउनु भएको थियो खोला नाला चाहिँ चुल्ठे मुन्द्रेको क्याप्चरमा छ भन्नुभयो। निर्माण व्यवसायहरू नि डन पालेका हुन्छन्, अलि चाहिँ हुन्छ नि सोर्स फोर्सवाला हुन्छन्, राजनीतिक पहुँच राख्ने हुन्छन् भन्ने आरोप लाग्छ क्या।
त्यस्तो किसिमको वातावरण बनाइदिइसक्यो।
त्यस्तो हुन्छ कि हुँदैन?
वास्तवमा तपाईँले भनेको एकदम सही हो। अहिले त्यसो भएर यो राजनीतिक क्षेत्रमा पनि निर्माण व्यवसायहरू धेरै लागेको देखिन्छ। त्यो छ नभएको मैले भन्दिनँ, त्यसमा छ। यति नगरिकन तपाईँको चाहिँ हरेकलाई हजुर नभनिकन तपाईँको चाहिँ सामान निकाल्न नसक्ने अवस्था आइरहेपछि उनीहरू हरेक हत्कण्डाहरू अपनाएछन्। तर त्यो कुराहरू जसले राजनीति गर्छ, राजनीति गर्ने मान्छेहरू यो पेसा गर्ने होइन, यो पेसा गर्ने हाम्रो विषय हो। पेसा गर्ने निर्माण व्यवसायले निर्माण पेसा गर्ने हो, शिक्षकले पढाउने हो, डाक्टरले डाक्टर काम, आफ्नो आफ्नो पेसामा काम नगर्ने। अनि तपाईँको सबैले कहाँ कहाँ हात हाले तपाईँको एउटा फर्म बनाएपछि भोलि तपाईँको ठुलो मान्छे हुन्छ प्राडो चढ्न पाइन्छ भनेर फर्म बनाइरहेका छन्। 20,000 रुपियाँ खोल्तीमा भएपछि तपाईँको चाहिँ गाउँपालिका गएर दर्ता गरेपछि तपाईँको निर्माण व्यवसायी भएर चाहिँ तपाईँको मोटरसाइकल लिएर दौड्या हुन्छ। र भोलिपल्ट उसले गएर 50-60% बिलो हालिदिन्छ, त्यो ठेक्का रुग्नको रुग्न तपाईँको त्यसपछि गएर बदनाम नेपालको निर्माण व्यवसाय भयो। यो सम्पूर्णको जस लिनुपर्ने अवस्था अहिले यस्तो अवस्था छ।
अब जस्तै निर्माण व्यवसाय महासङ्घले लिगिरहेको छ,
र उपभोक्ता समितिको नाममा पनि धेरै नै तपाईँको ठगी हुने र उसले चाहिँ राज्यलाई कर पनि नतिर्ने हुँदाखेरि उपभोक्ता समितिलाई चाहिँ अहिले चाहिँ ठिक छ, कहिले कहिले इमर्जेन्सी कामहरू आउँछ, त्यस्तो कामहरू हुन्छ, नहुने होइन, त्यस्तालाई ठिक त्यस्तो कामहरू छ भने 10 लाखसम्मको कामलाई चाहिँ उपभोक्ता समितिमा चाहिँ गरौँ ल, ठिकै छ, केही होइन। तर 1-1 करोड दियो भने त तपाईँको चाहिँ यो त यति ठुलो भ्रष्टाचार हुन्छ कि
तपाईँहरूले नै घुस खुवाउनुहुन्छ अरे क्या?
हो। त्यसैमा कस्तो भने
भ्रष्टाचार गर्ने भन्दा त प्रोत्साहन गर्नेमा चाहिँ निर्माण व्यवसाय नै अग्रपङ्क्तिमा हुनुहुन्छ भन्ने सुनिन्छ।
30% तपाईँको चाहिँ 30-40% तपाईँको चाहिँ घुस खुवाएर अनि तपाईँको त्यो काम क्वालिटीको काम नगरेर अनि तिनीहरूले चाहिँ तपाईँको त्यहीँका तपाईँको जनताले लात्ताले हिर्काउँदै चाहिँ तपाईँको चाहिँ फर्याउँछन्। तर निर्माण व्यवसायले गरेको काममाको चाहिँ जेसुकै भए पनि उनीहरूले चाहिँ त्यो मेन्टेनेन्स पिरियड हुन्छ, राज्यलाई व्यवसाय गरे हुन्छ, जुन चाहिँ घरहरू बनाउँदाखेरि पनि उनीहरूले काम क्वालिटीको काम गर्नुपर्छ। अबको अवस्थामा समयमा क्वालिटीको काम गरेन भने त्यो पनि निर्माण व्यवसाय हुन सक्दैन क्या। त्यसो भएर निर्माण व्यवसाय हुनको लागि विभिन्न कुराहरू, धेरै कुराहरू चाहिँ तपाईँको फ्याक्टरले चाहिँ असर गर्छ र निर्माण व्यवसाय हुनलाई एकदम जटिल अवस्था पनि छ। पत्रकार बरु सजिलो होला, निर्माण व्यवसाय चाहिँ धेरै गाह्रो पनि छ।
के के कुरा मिलाउनु पर्दो रहेछ एउटा निर्माण व्यवसाय बनेर निर्माण आयोजनाको काममा साइटमा जाँदाखेरि चाहिँ के के कुरा हुनु पर्दो रहेछ उसको साथमा?
होइन, हामीले यो हामी पनि कस्तो भने हचुवाको भरमा निर्माण व्यवसाय भइरहेको छ, हामी पनि अध्ययन गरिरहेका छौँ। सार्वजनिक खरिद ऐन नियमावली के हो भन्ने कुरा अध्ययन गरिरहेका छौँ। हामीमा पनि विभिन्न किसिमको ट्रेनिङहरूको चाहिँ उ नै छ। हामीले फिटिकका कन्ट्र्याक्टहरू बुझेका छैनौँ, कन्डिसन अफ कन्ट्र्याक्टहरू बुझेका छैनौँ। जे तपाईँको इम्प्लोयरले ल्याएको छ त आँखा चिम्लेर सही गरेका छौँ। साइडमा चाहिँ भएका के के समस्या छन् त्यो हामीले लिपिबद्ध रूपमा पत्रचारहरू गर्न सकिरहेका छैनौँ, गरिरहेका छैनौँ। त्यो किसिमको हामीसँग ज्ञानको कमी भइरहेको छ। अब अहिले आएका युवाहरूले चाहिँ त्यसलाई क्याचअप गरिसके। अब नयाँ टेक्नोलोजी अनुसार काम गर्नुपर्छ, समयमा निर्माण कार्य गर्नुपर्छ, क्वालिटी काम नगरिकन हुँदैन भने हाम्रा बच्चाहरूले चाहिँ अब भनिसके। अब हामी पनि त्यसमा चाहिँ लाग्नु नलागिकन हामीहरू पनि अब यो पुस्तान्तरण हुँदाखेरि अलिकति तपाईँको चाहिँ त्यसमा चाहिँ लागेन भने त्यो पनि हाम्रो व्यवसाय पनि रहन सक्दैन। हाम्रो व्यवसायमा त तपाईँको चाहिँ विभिन्न स्टेपहरू छन् नि, त्यो स्टेपहरूलाई चाहिँ गर्नुपर्छ। र यो चाहिँ कस्तो भने विदेशीहरूले पनि हाम्रो नेपालमा आएर काम गरेका हुन्छन्, हरेक इन्च इन्च हरेक दिनको चाहिँ तपाईँको चाहिँ उनीहरूले चाहिँ यो कम्पेन्सेसन इभेन्ट मागिराखेका हुन्छन्। हामी चाहिँ ए ल गरेको काम पनि तपाईँको चाहिँ पैसा लिइराख्न सकिरहेका छैनौँ क्या। त्यो कारण के हो भन्दाखेरि हामी अशिक्षित भएको कारणले गर्दाखेरि एउटा कुरा हो, त्यो हो।
किन कमजोर भयो त?
हामीले कन्ट्र्याक्ट डकुमेन्ट नै बुझेनौँ, त्यो पनि हो। र हाम्रो अहिलेको जो हाम्रो चाहिँ जस्तो भेष छ नि, जस्तो परिवेश छ नि, त्यस्तैमा तपाईँको चाहिँ डम्फु नाचिरहेका छौँ क्या, त्यो पनि राम्रो होइन। हामी पनि सुध्रिनुपर्छ, हामीले सबै काम राम्रो गरेका छैनौँ। तर धेरै यसो नेपालको निर्माण व्यवसायीहरूले चाहिँ राम्रो काम पनि गर्नुभएको छ, राम्रो गर्नुभएको छ, उहाँहरूले समयमा काम गर्नु सिदिरहेको छ भने त्यो उदाहरणहरू थुप्रो छन् हामीसँग। नयाँ नयाँ टेक्नोलोजीहरू आए निर्माण व्यवसायले डिजाइन एन्ड बिल्ड भएपछि पुलहरू कामहरू तपाईँको यो
यहाँले डिजाइन एन्ड बिल्डको प्रसङ्ग उठाउनुभयो। कतिपय पुलहरू चाहिँ यस्ता छन्, सरकारले चाहिँ त्यसको ड्रइङ स्वीकार नगरेका कारणले गर्दा, ड्रइङहरू चाहिँ एप्रुभ नभएका कारणले गर्दा वर्षौँदेखि बन्न सकेका छैनन्। त्यो चाहिँ सरकारी निकायले स्वीकृत नगर्ने, अब जस्तै व्यवसायले बोक्ने अवस्था छ।
मलाई यो
एउटा प्रसङ्ग नारायणी पुल चाहिँ डिजाइन एन्ड बिल्डमा बन्ने भनेर तुदी कन्स्ट्रक्सनले लिएको थियो। तत्कालीन प्रधानमन्त्री प्रचण्डले गएर त्यसलाई शिलान्यास पनि गर्नुभयो। आजसम्म त्यसको चाहिँ ड्रइङ बनेको छैन, कस्तो बनाउने भनेर एप्रुभ भइसकेको छैन। यस्ता ठेक्काहरू चाहिँ व्यवसायका लागि कतिको घातक हुने रहेछन्?
यस्तो छ, पहिला त उनीहरूले नेपाल सरकारले गरेका डिजाइनहरू जुन तम्बोर कोरिडोरमा जस्तो लाग्छ मलाई, हाम्रो स्वच्छन्द निर्माण सेवाले उहाँले धेरै काम धेरै उहाँले सुरु पनि गर्नुभयो, त्यो डिजाइनै फेलर थियो। त्यो डिजाइन अर्को डिजाइन गरिदिनुहोस् अलि राम्रो, यो चाहिँ तपाईँको के गर्न सकिन्छ त्यसलाई चाहिँ हामी चाहिँ बरु डिजाइन दिन्छौँ, त्यसलाई एप्रुभ गरिदिनुहोस्, हामी काम गर्छौँ भनेर उहाँले धेरै रिक्वेस्ट गर्नुभयो। तर उहाँहरूको लगभग 12, 13, 14, 15 वर्ष भइसक्यो होला, आजसम्म पनि तपाईँको उहाँको काम कसैले पनि जिम्मेवार लिएर काम गर्न सकेको छैन। अरू कुरा के, जब डिजाइन एन्ड बिल्ड आयो, डिजाइन एन्ड बिल्ड आएपछि निर्माण व्यवसायले डिजाइन पेस गर्यो, त्यो डिजाइनलाई तपाईँको भेरिफाई गर्ने यहाँको चाहिँ इन्जिनियरहरूको क्यापेसिटी छैन। उहाँहरूले चाहिँ तपाईँको यहाँ काम गर्न सकेपछि थर्ड पार्टी भेरिफिकेसन गरिदिनुहोस् भनेर पठाउनुहुन्छ, कन्सल्टेन्ट हायर पनि गर्नुहुन्न, उहाँले निर्माण व्यवसायलाई लगाइदिनुहुन्छ।
कन्सल्टेन्ट हायर गर्नुहुन्छ होइन? ए
यहाँ कहाँ ल्याउनु मसँग हामीसँग थर्ड पार्टी भेरिफिकेसन गर्ने, तपाईँहरूले पनि तपाईँको पैसाले गर्नुहोस् भनेर उहाँहरूले आफू जिम्मा लिनुहुन्न, थर्ड पार्टी भेरिफाई गर्न पनि उहाँहरू लगाइदिनुहुन्छ र उहाँहरूले समयमा निर्णय गरिदिनुहुन्न। सबभन्दा ठुलो कुरो हो, किनभने उहाँले व्यवसायले बाहिरबाट ल्याएको नयाँ टेक्नोलोजी ल्याउँदाखेरि उहाँहरूले विश्वास गर्नुहुन्न, यहाँ विश्वास गर्नुहुन्न। यहाँ गइरहेको प्रिस्टेज यस्ता यस्ता पुलहरूलाई त अब केही समस्या छैन। अब त्यहाँ त त्यो त हाइब्रिडहरू ल्याउनु पऱ्यो, अब त्यो नयाँ टेक्नोलोजीको पुल हो, त्यो नारायणीको सिग्नेचर पुल हो। त्यो सिग्नेचर पुललाई चाहिँ तपाईँको यसलाई चाहिँ गर्ने यहाँको चाहिँ टेक्नोलोजी चाहिँ उ गर्ने चाहिँ त्यसको विशेषज्ञ चाहिँ हाम्रो नेपालमा छैन जस्तो लाग्छ मलाई।
मेकानिजमै छैन,
र नभए पनि नेपाल सरकारको यत्रो सडक विभागको यत्रो छ नि, यत्रो चाहिँ संरचना छ, त्यो त गराउन सक्नु पर्ने, त्यो पनि समयमा निर्णय नगरेको कारणले अहिलेसम्म चाहिँ तपाईँ त्यो डिजाइनको भएको छैन।
काम सुरु हुन सक्छ।
किनभने 6 महिनामा निर्माण व्यवसायीले त्यो डिजाइन गर्नै पर्छ, गरेन भने र 3 महिनामा त्यो डिजाइन चाहिँ एप्रुभ गर्नुपर्छ, डिजाइन एन्ड बिल्डको त्यो कुरो। त्यो अहिलेसम्म यत्रो समयसम्म चाहिँ के कारणले अड्कियो त्यो त मैले पनि अहिले ठ्याक्कै भन्न सकिनँ।
2 वर्ष हुन आँटिसक्यो होइन?
यो चाहिँ म पनि आफू पनि परेको कारणले गर्दाखेरि यो जुन सडक विभागहरूले उहाँहरूसँग चाहिँ यो पुलको चाहिँ नयाँ टेक्नोलोजीहरूलाई चाहिँ एडप्ट गर्ने चाहिँ तपाईँको उहाँहरूले गर्न चाहिँ एकदम अप्ठ्यारो मान्नुहुन्छ। यदि त्यो चाहिँ फेलर भयो भने यसको चाहिँ तपाईँको चाहिँ हामीलाई हातकडी लाग्छ, हामी अख्तियार जानुपर्छ, हामी किन यसको सिग्नेचर गर्ने भनेर चाहिँ उहाँहरू पन्छिन खोजिराख्नुपर्छ। त्यसो भएर नियामक निकायहरू जुन अख्तियार भयो, अरू महालेखाहरू भयो भने पनि के हामी अनुरोध गर्छौँ भने काम गर्दै जानुपर्छ। कहिले कहिले फेलर पनि हुन्छ, फेलर नहुने होइन। जो मान्छे घोडा चढ्दा त्यो लड्छ नि त।
हो,
कहिले कहिले हाम्रा प्रिस्टेज पुलहरू कति लडेका छन्, हावाले पनि उडाएर उडाउँछ त, हावाले उडाउँछ, नउडाउने होइन नि त। यो त तपाईँको त्यसबाट बच्नलाई के गर्नु पर्छ, त्यसपछि गएर थाहा पाएर मान्छेले यसो यसो गर्नुपर्ने छ भनेर भयो नि त। दुई चारवटा पुल लडे, फेरि अब त बने नि त पुलहरू। त्यसो भएर त्यो पनि निर्माण व्यवसायले आफ्नै कष्टमा बनाएको छ, सरकारको पैसा लगाएन। त्यसो भएर यस्तो टेक्नोलोजीहरूलाई कसरी के गर्ने समयमा उनीहरूले निर्णय गर्न सक्नुपर्छ।
अबको निकासका लागि चाहिँ महासङ्घले के गर्छ?
अबको निकास भनेको चाहिँ के भन्दाखेरि यो अहिले सबभन्दा ठुलो कुरो त सार्वजनिक खरिद ऐनको 59(8) नै हो। यस 8 र 3लाई हटाएर यसलाई सुविस्ताको आधारमा ठेक्का अन्त्य गर्नलाई के के गर्न सकिन्छ र व्यवसायीलाई वातावरण बनाउनु पर्यो। र भएका रुग्ण आयोजनाहरू, जति रुग्ण आयोजना छन् 1100 मात्र होइन, अझै 1500 2000 भए पनि रुग्ण आयोजनाहरूलाई सुविस्ताको आधारमा एकपल्ट ठेक्का अन्त्य गरेर निर्माण व्यवसायीलाई अहिले कालो सूचीमा नराखिकन विषम परिस्थिति भएको कारणले गर्दाखेरि अहिले काम गर्ने मौका पनि अरू भएका कामहरूलाई काम मौका दिनुपर्छ। र भएका अहिले चाहिँ पूर्वाधार काम नगरेका गरेका छैनन्। बजेट चाहिँ विनियोजन भयो, लगभग लगभग 4 खर्ब 7 अर्बको चाहिँ यो वर्षको आर्थिक वर्षको बजेट विनियोजन हुँदाखेरि पनि भएका आयोजना कुनै पनि आयोजनाहरू निकालेका छैनन्। साना साना केही आयोजनाहरू चाहिँ निकालेको छ, कुनै पनि अरू आयोजनाहरू ननिकालेको गर्दाखेरि पुँजीगत खर्चमा चाहिँ तपाईँको शून्य जस्तो भइसकेको छ। पुँजीगत खर्च गर्न सकेको छैन सरकार। पुँजीगत खर्च गर्न सकेन भने राजस्व उठाउन पनि सक्दैन र अगाडि बढाउन पनि सक्दैन, अर्थतन्त्र चलायमान गर्न सक्दैन।
अर्थतन्त्रको चक्र हुन सक्दैन।
त्यसको लागि त्यो गर्नु पर्यो। र अब यो लो बिडिङलाई हटाउनु पर्यो अहिले तत्कालै भएको, र सबभन्दा ठुलो कर भ्याट र अनि लाई गर्नु पर्यो। र अहिलेको अवस्थामा ब्याङ्क तथा वित्तीय संस्थालाई पनि अलिक यो पूर्वाधार क्षेत्रलाई अहिले यति धेरै ब्याङ्कमा पैसा जम्मा भएको छ कि सबै पैसाहरू चाहिँ ब्याङ्कमा पैसा जम्मा भयो। अहिले ब्याङ्कले चाहिँ तपाईँको जम्मा गरेर बचतमा गऱ्यो भने 2-2.5% भन्दा बढी दिनै नसक्ने भयो। अनि यति सस्तो ब्याज हुँदाखेरि पनि व्यवसायीले कसैले लोन लिएको छैन, लिनै सकेको छैन। सर ब्याङ्कले पनि तपाईँको चाहिँ पुँजी त बाहिर जानु पर्यो, त्यहाँबाट न उसले आम्दानी त्यो पनि गर्न सकेको छैन। ल पैसा चाहिँ सबै राष्ट्र ब्याङ्कमा थुपिएको, त्यसले अर्थतन्त्र चलायमान हुन सक्दैन। अर्थतन्त्र चलायमान हुने चाहिँ तपाईँको सरकारले, यो जेनजी सरकारले नयाँ तरिकाले सोचोस्, अर्थमन्त्री पनि नयाँ हुनुहुन्छ होइन, नयाँ तरिकाले सोचोस् भन्ने नै हो।
हस्, धन्यवाद सर।
धन्यवाद छ सम्पूर्ण श्रोताहरूलाई, दर्शकहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।